ललितपुर क्षेत्र नम्बर २ मा दिनहुँ फरक दलका उम्मेद्वार मत माग्न घरदैलोमा पुग्छन्, तर अधिकांश मतदातामा मत दिने उत्साह देखिन्न। घरदैलोमा आउँदा पूर्वाधार विकास र जनताका अधिकारबारे गुलिया आश्वासन बाँड्ने नेता विजयी भएपछि बस्तीमा फर्कँदैनन्।
अहिलेसम्म उठ्या नेताहरूले केही पनि गरेका छैन। हाम्रो टोल अहिलेसम्म यही फोहोर छ। यो त सफा गर्नुपर्ने। भोटमा आउँदाखेरि पानी राखिदिन्छु भन्छ, अनि सफा गरिदिनु भन्छ, अनि भोट जितेपछि उनीहरूले केही पनि गर्दैन।
ललितपुर क्षेत्र नम्बर २ मा प्रतिनिधि सभा सदस्यका लागि वाम गठबन्धनका कृष्णलाल महर्जन र लोकतान्त्रिक गठबन्धनका चन्द्र महर्जन स्पर्धामा छन्। नयाँशक्ति पार्टी र अन्य साना दल समेत आआफ्ना एजेन्डा बोकेर घर दैलोमा व्यस्त छन्। उम्मेद्वारहरू आफूले विगतमा गरेका कामको मूल्याङ्कनकै आधारमा मत पाइनेमा आशावादी छन्।
अब साथमा चाहिँ आएको हुनाले धेरै जनताले चाहिँ हामीले स्वागत गरेका छन्। यो विगतमै चाहिँ आउनुपर्ने एक भएर अहिले चाहिँ आएको छ, ढिलै भए पनि चाहिँ सबै मिलेर आएको हुनाले चाहिँ हामीले चाहिँ जताततै चाहिँ एकदम स्वागत भइरहेको छ।
2072 सालको भूकम्पले घरबारविहीन यस क्षेत्रका बासिन्दा चुनावी एजेन्डामा राहतका कार्यक्रम समेटिदिने अपेक्षामा थिए, तर उम्मेद्वार पीडितका समस्या समेट्न भन्दा पुरानै एजेन्डा लिएर मतदातामा पुगेपछि स्थानीयलाई निर्वाचन, कागलाई बेल पाक्यो, हर्ष न विस्मत बनेको छ।
हुन त चाहिँ देश त बनाउँदैन। मन्त्री भयो तपाईँले खाएर 2-4 वर्ष तपाईँले पैसा कमाउँछ, जान्छ, अर्को आउँछ, के पनि हेर्दैन।
वर्षौंदेखि एउटै एजेन्डामा जनतालाई भोट बैंकका रूपमा मात्रै प्रयोग गरिएकाले पनि दलहरूप्रति जागेको मतदाताको निराशा अस्वाभाविक मान्न सकिँदैन। यसरी आफूले पटक पटक भोट दिएर नेतालाई जिताए पनि जितेपछि फर्केर गाउँ नआउने प्रवृत्तिबाट निराश बनेका जनताको विश्वास जितेर आफ्नो पक्षमा भोट ल्याउन उम्मेद्वारले निकै कसरत गर्नुपर्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, ललितपुर।